स्टेजमा गएर बोल्दा हामीलाई एकदमै धेरै डर लाग्छ। अब यो डरलाई हटाउनको लागि मैले 3P फर्मुलालाई लिएर आएको छु। नम्बर 1 मा रहेको छ प्र्याक्टिस। सबैभन्दा पहिला कुन विषयवस्तुमा बोल्ने हो त, त्यो विषयवस्तुलाई लिएर धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्छ। त्यो पनि हामीले मोबाइलमा रेकर्डिङ गर्न सक्छौँ, आफ्नो भोइसलाई रेकर्डिङ गर्न सक्छौँ, होइन? र बारम्बार ऐनामा हेरेर पनि प्र्याक्टिस गर्न सक्छौँ। यसरी हामीले सबैभन्दा फर्स्टको पी प्र्याक्टिसलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। र नम्बर 2 मा रहेको छ प्लेटफर्म। हरेक प्लेटफर्ममा हामीले के गर्नुपर्छ त, त्यो अपर्च्युनिटीलाई हामीले लिनुपर्ने हुन्छ, होइन? म बोल्छु, म यो प्लेटफर्मलाई युज गर्छु, प्रयोग गर्छु भनेर अगाडि बढ्नुभयो भने त्यो हाम्रो ह्याबिट बन्दै जान्छ। त्यस्तै गरेर नम्बर 3 मा रहेको छ प्रेज। आफूले आफूलाई एकदमै धेरै प्रशंसा गर्ने। आज बिग्रेको छ भए तापनि ओहो, मैले त आज स्टेजमा गएर यति भए पनि बोल्न सकेँ भनेर आफूले आफूलाई विश्वास गर्नुभयो भने भोलि पक्कै पनि सक्नुहुन्छ। आजभन्दा भोलि बेस्ट हुन्छ, भोलिभन्दा अर्को दिन बेस्ट हुँदै हामी अगाडि बढ्न सक्छौँ। त्यही भएर यो 3P फर्मुलालाई अपनाउनु होला, पक्कै पनि स्टेजको डर कम हुन्छ। धन्यवाद।